हेलो सबैजनालाई चाहिँ नमस्कार, म चाहिँ गगन थापा। आज पनि मेरो युट्युब च्यानलमा चाहिँ मैले नयाँ भ्लग ल्याएर आइसकेको छु। अस्ति नै जात्रा जाँदाखेरिको अवस्थालाई चाहिँ देखाएर चाहिँ मैले एउटा जात्राको भ्लग हालेको थिएँ, भिडियो चाहिँ भ्लग बनाएर हालेको थिएँ। आज पनि टुरीखेल नजिक, जुम्लाको टुरीखेल नजिक चाहिँ जात्रा चाहिँ आज तीर्थालुहरू चाहिँ बडिमालिका गएर आएको अवस्थाको भिडियो चाहिँ मैले भ्लग बनाएर हालेको छु। सबैले चाहिँ लाइक सेयर कमेन्ट गरिदिनु होला। यो चाहिँ ऐतिहासिक हो कि जुम्लाकै ऐतिहासिक सबैभन्दा ठुलो मेला हो। जात्रा लाग्छ भोलि कृष्ण जन्माष्टमी, राति भोलि पनि मेला लाग्ने हुन्छ। अनि आज चाहिँ आज चाहिँ कृष्ण जन्माष्टमीको अघिल्लो दिन चाहिँ बडिमालिका गएर आउने चलन हुन्छ। सबैजना चाहिँ तीर्थालुहरू अनि त्यस पछाडि नेपाली सैनिक सबैजना चाहिँ यहाँ चाहिँ लागि परेर जुम्लामा चाहिँ ठुलो विशेष कार्यक्रम गरेर चाहिँ भोलि चाहिँ राति नै हुन्छ। भोलि राति, भोलि बेलुका चाहिँ 8-9 बजे स्टार्ट भएर राति 12 बजे चाहिँ कृष्ण जन्माउने चलन हुन्छ। कृष्णलाई चाहिँ जन्माउने गर्छन् अनि कृष्णको जन्माष्टमी हुन्छ। त्यस राति चाहिँ रमाइलो गर्दै सबैजनाहरू सबै साथीहरूसँग रमाइलो गर्दै लाखे काट्ने गर्दछन्। लाखेहरूको नाचहरू देखाउने गर्छन्, विभिन्न किसिमको नाचहरू देखाउने गर्छन्। आजसम्म कन्टिन्यू तरिकाले नाचहरू भयो, दिन प्रतिदिन दिनको दिन 7-8 दिनसम्म भयो। अनि सबै पर्वहरू सकिँदै सकिँदै आज चाहिँ कृष्ण जन्माष्टमीको अघिल्लो दिन भएको कारणले सबै बडिमालिकाको तीर्थालुहरू सबै आइसक्नुभयो। अनि हाम्रो चाहिँ अब जुम्लामा चाहिँ परम्परागत रूपमा चलिँदै आएको चलन हो यो चाहिँ। अब परम्परालाई चाहिँ मान्यता दिँदै यहाँको जिल्ला सिडिओ कार्यालय अथवा जिल्ला प्रशासन कार्यालयले पनि विशेष भूमिका र विभिन्न किसिमका सङ्घ संस्थाहरूको सहयोगमा चाहिँ यस्तो कार्यक्रम चाहिँ प्रत्येक वर्ष गराइन्छ। आज चाहिँ जुन चाहिँ मन्दिर छ बाल मन्दिर, भोलि हुने जात्रा लाग्ने चोक नै झिलिमिली बनाइएको छ। राति चाहिँ भोलि यो मेला हुन्छ हाम्रो, र भोलि राति हुन्छ। अहिले चाहिँ यति बेला भइसकेको छ, भइराखेको छ। भोलि चाहिँ रातिबाट स्टार्ट भएर भोलि स्टार्ट हुन्छ। अनि पर्सि बिहान चाहिँ बिहान दिउँसैभरि चाहिँ जात्रा लाग्छ, बजारैभरि जात्रा लाग्ने हुन्छ। त्यसैले चाहिँ सबैजना चाहिँ हाम्रो आफ्नो जुम्लाको परम्परा रीतिरिवाजलाई चाहिँ जोगाइराख्नुपर्छ भन्ने उद्देश्यका साथ अनि भ्लगमा चाहिँ म विशेष गरेर जस्तै धर्म संस्कृति जुम्लाको कर्णाली प्रदेशको रहनसहन चालचलनको बारेमा बेसी देखाउने गर्दछु। मैले मेरो भ्लगलाई मलाई मात्र प्रायोरिटी नदिएर, मैले मात्रै मेरै कुरालाई मात्र केही कुराहरूमा चाहिँ सल्लाह सुझाव नदिएर अलिक कम नै मेरो बेसी मेरो फेसहरू यता त कम नै देखाएर, मेरो साइडको कम नै देखाएर मैले चाहिँ कर्णाली प्रदेशमा रहेको जुनसुकै कर्णाली प्रदेशमा चाहिँ विभिन्न किसिमको संस्कृति छ, परम्परा छ, प्रकृतिहरू त्यस्तै छ, सुन्दर छ ठाउँहरू, घुम्ने ठाउँहरू। अनि त्यही पनि यहाँ चाहिँ जुम्ला हो। त्यो भएर चाहिँ जुम्लाको बारेमा सबै कुराहरू यसरी चाहिँ मैले परम्परा रीतिरिवाजलाई चाहिँ झल्काउन खोज्ने टाइपको चाहिँ मैले चाहिँ भ्लग बनाउँदैछु। गाउँघरमा चाहिँ गएर कस्तो छ गाउँघरको अवस्था कस्तो हुन्छ, हाम्रो चाहिँ घरायसी जीवन कस्तो हुन्छ, हामीले सहर बजारमा बसेर चाहिँ जुन किसिमको फिल गरेको हुन्छौँ, जुन किसिमको चाहिँ अनुभव गरेको हुन्छौँ, उहाँहरूले चाहिँ गाउँघरमा कस्तो हुन्छ, लुवाइ खुवाइ रहन सहन सबै कुराहरू चाहिँ देखाउनको लागि चाहिँ म मेरो भ्लगको चाहिँ स्टार्ट भएको छ। अनि अलिक अरूभन्दा फरक तरिकाले जाँदैछु म। अनि प्रत्येक गाउँ गाउँ ठाउँ ठाउँ घुमाउनेछु। अब नयाँ नयाँ गाउँ नयाँ नयाँ भ्लगको साथमा चाहिँ म उपस्थित हुनेछु। आज चाहिँ विशेष जात्रा हो। जात्रा चाहिँ सबैजनाले भिडियोहरू यताउता बनाएर हालिरहेको हुन्छन् हाल्न चाहिँ। त्यही पनि विशेष चाहिँ मैले चाहिँ अलिक फरक तरिकाले जानुपर्छ भन्ने तरिकाले चाहिँ यो गरिरहेको। जात्राको बेला अवधिसम्म जात्रा भोलि पर्सिसम्म छ, जात्राको भिडियोहरू आउँछ। अनि जात्रा सकिसके पछाडि अनि प्रत्येक गाउँ गाउँमा गाउँ जुम्लाकै गाउँहरू भयो, अन्य अन्य गाउँतिरको रहन सहन संस्कृतिलाई चाहिँ झल्काउने यादगार मेमोरीको रूपमा चाहिँ राख्ने प्रयास गर्नेछु। अनि सबैजनालाई चाहिँ युट्युब च्यानलमा आएर हेरेर जुम्लाको संस्कृति कस्तो छ, जुम्ला कस्तो छ, जुम्ला सबैजनाले चाहिँ आउनै पर्ने ठाउँ हो। जुम्लामा चाहिँ विश्वको सबैभन्दा अग्लो स्थानमा धान फल्ने ठाउँ पनि छ। त्यस पछाडि चाहिँ के छ, विश्वको सब नेपालकै सबैभन्दा ठुलो ताल राराताल पनि पर्छ, यहाँ जुम्ला नजिकै सिमाना नजिकै रारामा पर्छ। सबैजना चाहिँ आउनुहोला अनि जुम्लाको एकपटक चाहिँ भिजिट गरेर जानुहोला, जुम्ला कस्तो छ के छ। जुम्ला चाहिँ स्वर्ग हो भनेर भनिन्छ। अनि के अरे एसियाको जस जुम्ला चाहिँ एकदम चाहिँ स्विजरल्यान्ड भनेर भनिन्छ होइन। त्यो भएर चाहिँ जुम्लामा विभिन्न किसिमको रहन सहन, नेपाल त एकदम प्रख्यात नै छ। नेपाल रहन सहन धर्म संस्कृतिको हिसाबले चाहिँ छ। त्यसमा पनि जुम्ला चाहिँ कर्णाली प्रदेश विशेष गरेर अनि जुम्ला जिल्ला अनि अन्य ठाउँमाहरूमा चाहिँ धर्मप्रति आस्था धेरै गरिन्छ। बडिमालिका भयो, छायानाथ भयो, त्यस पछाडि सँगसँगै अनि हाम्रो चाहिँ के हुन्छ, के छ त्यहाँ तिब्बतमा छ हाम्रो चाहिँ के छ, तिब्बतमा ठुलो मेलाहरू लाग्छ, जस्तै तीर्थहरू जाने यताउता गर्ने चलन हुन्छ। बर्खायाम सुरु भइसकेपछि अब भदौ पुन्नी पनि स्टार्ट हुन्छ पर्सि हाम्रो गाउँतिर। सबै कुराहरू हाम्रो गाउँठाउँको रहन सहन संस्कृति वेशभूषा कस्तो छ, जुम्लाको भाषा कस्तो छ, के छ जुम्लामा, के के कुराहरू चाहिँ प्रख्यात छ जुम्ला, त्यसलाई चाहिँ मेमोरीको रूपमा राख्ने म प्रयास गर्छु। भ्लग भनेको चाहिँ विशेष गरेर मेरो चाहिँ ऊ होइन कि भ्लग भनेको मैले चाहिँ मेरो फाइदाको लागि चाहिँ गरेको होइन। भ्लग भनेको चाहिँ यसरी स्टार्ट गरिरहेको छु मैले, जुन चाहिँ म मरेर गए पनि मेरो चाहिँ भ्लगले चाहिँ युट्युबमा गएर सर्च हान्दाखेरि सबैले चाहिँ जुम्लाको बारेमा बुझ्न पाओस्, मेरो बारेमा बुझ्न पाओस् र हामी चाहिँ यति बनाऊँ जस्तो हामीले चाहिँ युट्युबमा आइसकेपछि जस्तो सुकै अवस्थामा नि हेर्न सकियोस् जुम्लाको बारेमा, यस्ता जुम्लाको गाउँठाउँको बारेमा, सबै कुराहरूको बारेमा सबैले चाहिँ हेर्ने मौका पाओस्, अवसर पाओस् भनेर मैले चाहिँ यस्तै भ्लग स्टार्ट गर्दैछु। अब चाहिँ यहाँ जात्रा सकियो, अब यहाँबाट यिनीहरू चाहिँ सबैजना चाहिँ बाल मन्दिर नजिक गएर जुम्लाको जुन मेन बाल मन्दिर छ त्यहाँनिर गएर ठुलो जात्रा लाग्छ आज पनि। भोलि चाहिँ राति लाग्छ 12 बजे, 8 बजीबाट स्टार्ट भएर 12 बजीसम्म लाग्छ। अनि हाम्रो स्टुडेन्टहरू यिनीहरू यहाँ पढ्न आएको अनि बाहिर जात्रा हेरेर बसेका छौँ। अनि क्लास सुरु चाहिँ भइसकेको छ, भित्र पनि यिनीहरू चाहिँ बाहिर यतिकै हेरेर बसिरहन्। सबैजना चाहिँ